देख्नु पर्यो।
अँ ठिकै छ ल।
हेर्नु त, ठिक छ, देखिएछ, देखियो।
अँ अँ ठिकै छ। अँ लु जाउँ।
ए क्याप म समाइदिउँ
अँ क्याब चाहिँ सानो।
ल।
हेलो गाइज, ल अँ स्टार्ट भइसकेको छ
स्टार्टिङ भयो। ए ल ल,
होइन? स्टार्ट भएको नि है?
हजुर
स्टार्ट भएको छ नि है?
भएको छ,
स्टार्ट भएको हो नि होइन?
अँ भइसक्यो
यो लगाउँछु ल, यो नलगाए म सक्दिनँ।
ल ल ल,
अँ
ठिक छ ठिक छ।
ठिक छ।
क्लच फुल समाउनु पर्छ।
ए हो, ए
अँ हाफ क्लचमा हुँदैन कि यसको, फुल समाउनु पर्छ क्लच।
ए ल गाइज, हामी अब आज चाहिँ जर्सिङ पौवा हुँदै हामी भोटेचोर हुँदै मिनी इलाम हुँदै त्यहाँको ट्राउट फार्म हेर्न जाँदैछौँ है गाइज। हाम्रो भ्लग हेर्दै गर्नुहोस् होस्। आज हाम्रो भ्लग चाहिँ सरासर जाँदैछ कन्टिन्युली। यो चाहिँ साँखु जाने रोड हो, यस्तो छ रोड चाहिँ। अनि यो हाम्रो रोशन भाइको बाइकबाट आज जाँदैछौँ। हाम्रो भाइलाई चिन्नुहुन्छ होला, हामी कतिवटा भिडियोमा देखिसकेका छौँ। आज एक वर्षमा भाइसँग भेट भएर सर र हामी जाँदैछौँ। मिनी इलाम भनिरहेको छ, त्यहाँ टिकटकमा धेरै भाइरल भएको रहेछ होइन भाइ?
हो ल।
त्यहाँ गएर हेर्नेछौँ कस्तो कस्तो ठाउँ रहेछ, राम्रो छ भने हामी तपाईँहरूलाई रिकमेन्ड गर्नेछौँ। ट्राउट खाएर घुमेर। यो चाहिँ साँखुको जङ्गल हो। साँखु पुग्नुभन्दा अगाडि एउटा जङ्गल छ, एउटा हस्पिटल छ। सर र अलिक छिटै हाँक्नु कि यतिकै
ए रन्काउनु भयो, रन्काउनु
होइन, बिस्तारै रन्काउँ यार।
आफूले कम्फर्टेबल हुँदै चलाउँछ मलाई।
अँ ल साँखुको जङ्गल पनि देखियो। त्यहाँ राखेको यार त्यो बाटो। तिमीले पनि गरेको? तिमीले पनि गरेको भिडियो? हान हान। यो एउटा सानो हस्पिटल छ वरपरकोलाई। यो कालो गाडी चाहिँ डक्टरको गाडी हो। यो कालो गाडी डक्टरको गाडी, यहाँको ओनरको गाडी। हेलमेट त म त ठुलो लाग्यो त यार, हेलमेट त ठुलो लाग्यो त।
हजुर ठुलो तपाईँले त्यही भएर मैले यसो ठुलो आउँछ मङ्की माथि आउनु परेको हुन्छ।
ए अँ हो रहेछ, मलाई त ठुलो हो जस्तो लागिरहेछ। तर पिकअप त मान्नुपर्छ 220को।
तान्छ
ए मजाले तान्दो रहेछ यार।
फेरि यो एबिएसवालामा डेन्जर पहिलेदेखि रन्कायो भने चाहिँ पावर बबलै दिँदो रहेछ होइन, रोकेपछि पावर बिस्तारै आउँदो रहेछ।
अँ एबिएसको त्यो हो।
अँ ए अटोमेटिक यो जस्तै सरर कुद्यो होइन, त्यसपछि पावर डेन्जर आउँदो रहेछ क्या।
ए अँ ए रोक्यो भने फेरि अलिक ए
रोक्यो भने बिस्तारो पावर आउँछ, कुदिया कुदियामा चाहिँ डेन्जर आउँछ पावर।
मान्नुपर्छ यार। ल
जान्छ जान्छ बटार्न धर्न बटार्न।
सेकुवा कर्नर, सेकुवा रिसोर्ट आइपुग्यो। साँखुको फेमस छ यो पनि। यहीँको साँखुको केटीसँग तिमी परेको अस्तिको इक्जाममा?
हजुर
साँखु यहीँ साँखुकै केटीसँग इक्जाममा परेको?
अँ पऱ्यो उता नाम्चेतिर उता सुन्दरी जलतिर त प्याक्क स्कुल पऱ्यो पऱ्यो नि।
ए सासमिस सेन्टर चाहिँ कहाँ परेको?
चेन्ज हुन्छ बुढा मान्छे। सेन्टर चाहिँ भद्रवास।
ए ठिक रहेछ त अनि, झन् नजिक है।
ल यहाँको साकुरा,
हजुर
साकुरा फुल, यहाँको
के चाहिँ?
साकुरा फुल के साकुरा
ए ए मैले के हो के हो
साकुरा फुल। यही हो साँखु बजार गाइज, हेर्नुहोस् है त, एक्सप्लोर गर्नु होला आएर। यो सानो छ तर सबै कुरो पाउँछ, नुनदेखि सुन पाउने ठाउँ।
अब त्यहाँ
गाडी आइरहेछ,
अहिले त्यस्तो गाडी मैले पनि दन्नु चलाउनु थालेको छु नि दाइ।
त्यस्तो गाडी चलाउँछ
सानो गाडी चलाइदिन्छु नि म दन्नु अहिले।
हो र? ए
अस्ति 5 गियरमा आएर रन रन रन्काइदिएँ मैले।
हो र?
ए
अनि यो गाडीमा त गाडीको पछाडि त यार के लेखेको छ, केटो आन्टी लभर पो भन्छ त यार।
हजुर
केटो आन्टी लभरले लभर,
आन्टी लभर गीतसँग मिल्यो नि त।
राम राम, केटाहरूले नसकिने रहेछ यार। आन्टी लभर, केटीहरू नचाहिने आन्टी चाहिने रहेछ।
अर्काको बुढीहरू चाहियो उनीहरूलाई,
अर्काको बुढी चाहिने रहेछ यार यो गाडीको मान्छेहरूलाई। के हो के हो यार,
बुढो विदेशमा, बुढी यता घारीमा झारीमा।
हो त नि। बुढी खाडीमा बुढो खाडीमा बुढी झाडीमा भने जस्तो भयो त। ल आन्टी लभरहरूले यो गाडीको स्टाफसँग कन्ट्याक्ट गर्नु पर्यो है त।
गाडी नम्बर 4427। यो हेलम्बुको आमा हेलम्बुको गाडी।
ए आमा हेर्नु हो यो?
आमा हेलम्बु।
ए म त यही सासुसम्म मात्र भनेको त।
तल्लो बाटो चाहिँ हेलम्बु हो होइन, जुन यो जिरी किलो हुँदै जाने बाटो चाहिँ धुलिखेल हुँदै जाने, यो चाहिँ आमा हेलम्बु माथिल्लो बाटो जाने।
अँ अँ ए दुइटा हो हेलम्बु पनि, तल्लो हेलम्बु र आमा हेलम्बु।
दुईवटा छ, दुईवटा आमा हेलम्बु।
ए यो आमा हेलम्बु झन्।
यो आमा हेलम्बु।
ए केटो आन्टी लभर रे। साँखु बजार सकिन लाग्यो है,
अलिकति माथि छ, सकिहाल्यो। अब हामी लप्ची फेदीतिर लागिसक्यौँ।
त्यसपछि जङ्गल जङ्गल। कुन कुन फेदी रे?
लप्ची फेदी।
ए लप्ची पनि भनेको यतै हो।
हो माथि।
ए ल ठिक छ। यहाँ पनि नबिल ब्याङ्क रहेछ है।
पछाडिपट्टि साउन्ड त मिठो आउँदो रहेछ त नि
ए कस्तो दामी साइलेन्सरको है, ठाटो आउने रहेछ।
यो अगाडि त ख्यार्र गर्दो रहेछ त्यो साउन्ड हावाले गरेर होला, पछाडि त भुटु ढुटु चाहिँ आउँदो रहेछ।
अँ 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 दामी छ दामी।
हिँड्नु हिँड्नु यस्तोमा त अनि हातगोड चलाइहाल्छ कि। यो गाडी यहीँ माथि बस्ने हो, उयो माथिमा बस्छ नि जान्छ, आधी घन्टा एक घन्टा बस्छ नि।
कहाँ? ए ए मान्छे पर्खेर। यो साँखु पनि पुरानो बजार हो क्यारे है?
धेरै पुरानो बजार हो नि यो। पहिलाको त नेवार बस्ती हो, अहिले चाहिँ धेरै जनजातिहरू आएर बसिएको छ कि।
हो, बाहिरको मान्छे बढी आयो, बढी त सिन्धुपाल्चोकको होला, किनकि नजिक छ नि त सिन्धुपाल्चोक।
1.5 घन्टा 2 घन्टाको बाटो।
ए ल यो गाडी चक्काले भेट्छ है बाइकलाई।
कत्रो टर्निङ काट्यो हो, यहीँबाट सधैँ माथि पुगिहाल्छ गाडी ड्राइभर पनि त्यस्तै रहेछ, बाइकवाला पनि त्यस्तै छ, टर्निङमा रोकिदिन्छ।
अनि केटो आन्टी लभर छ, सकिन्छ अनि
उताबाट आएको आएछ ऊ सुपर।
सुपर हो।
मेलम्चीबाट हर्न बजाउनु नै मायाको क्या, भरे भेटेन नि त।
ए कुरा गरेको हो ड्राइभर तेरीमा यस्तो ठाउँमा।
माथि हाफ क्लच नसमाउनु न, पुरै क्लच समाएर हान्नु न।
ए रहेछ यार।
भ्याट तपाईँले हात यस्तो छिराउनु भयो कि नछिराउनु हो, माथिबाट समाएर भ्याट हान्नु, भ्याट भयो भने त्यो हाफ क्लच समायो भने जान्छ जान्छ फेरि गियर।
ए त्यो रहेछ त है।
यस्तो यस्तो समाएर यति समायो भने यति माथिबाट तल भित्र औँलो नछिराउनु भ्याट।
ए ए
त्यसरी हाफ क्लच भेट्छ, त्यसमा हाफ क्लच मान्दैन कि, यसको टाइट बनाएको क्या यसको क्लच, त्यही भएर घडाक घडाक गर्छ।
ए मिलाएर हान्नुपर्ने रहेछ। ल अब हामी लप्ची फेदी लाग्यो भने त भाइ। ए होइ होइ ल हेलमेट गाँठै झरेको झरे गर्ने रहेछ नि त नि हेलमेट।
के चाहिँ यति ठुलो आएर।
झरेको झरे गर्छ यार हेलमेट त। कसरी ठुलो भयो यो हेलमेट?
हजुर
हेलमेट कसरी ठुलो भयो?
ए भाइले लगाएको थियो, माया ठुलो बनाइदिएछ। टाउको ठुलो थियो, भाइले लागेको थियो कि त्यो मैले बाइक नकिन्दै उसले लगेर लागेको थियो, त्यो ठुलो बनाइदियो।
ए ए ए हेलमेट पहिलेकै हो?
अर्को थियो नि त्यो त, त्यो निलो खालको थियो नि,
अर्को रनकै खोकिएको थियो होइन त्यो।
त्यो अर्कै हो।
ल यताको जङ्गल हेर्नु गाइज, ब्रेक अलिक नलागेको हो पछाडिको
अलिक मजाले थिच्नुपर्छ, यो लुज छ क्या ब्रेक, टाइट गऱ्यो भने झ्याप्पै समाउँदो रहेछ।
हो रहेछ है। अँ रहेछ। अँ लुजै गर्नुपर्छ, लुजै गर्नुपर्छ, किनकि त्यो टाइट गऱ्यो भने त्यो नकुदाउँदै झ्याप्पै ब्रेक लागिरहेको हुन्छ अनि तेल बढी खान्छ।
धेरै टाइट गर्नु। ठिक छ यतिको।
अँ यति भए होइन, आफूलाई थाहा छ नि त कति कहाँनिर गएर ठ्याक्क हान्दा रोकिन्छ भनेर थाहा हुन्छ नि त।
त्यहाँनिर अगाडिको यो के भन्छ एबिएस हो, एबिएस भइसकिहाल्छ।
अँ एबिएस जङ्गलै जङ्गल
गियर डाउन गर्नु पर्दैन, सर र कुदिहाल्छ।
हो।
पावर छँदैछ, तानिहाल्छ।
अँ त्यो त हो। यता त टनेलै टनेलै छ त गाँठे, टनेलै टनेलै छ त,
हजुर यता त
पुरै टनेल।
हिँड्नु हिँड्नु।
ल हामी सरर जाँदैछौँ। यो उकालोको बाटो चाहिँ तिमी कुदाऊ है, जङ्गलको बाटो चाहिँ तिमी कुदा।
हजुर माथिसम्म हिँड्नु न, माथिसम्म, अलि माथिसम्म सिधो बाटो छ।
अँ पावर त मान्नुपर्छ 220को, पावर त मान्नुपर्छ,
हजुर पावर छ।
पावर खतरा छ।
ए ठ्याक्क भिज्नालाई पनि ठिकै सुहाउने खालको यही रहेछ।
अँ अँ
ए 220 लिने त्यहाँबाट तेल सेल भनेको त्यसै हो भनेर
अँ
पर्फर्मेन्स हेर्ने हो कि तेल भन्ने कुरा त सस्ता साइड चढेको नि तेलको लागि त होइन।
हो नि, हो
त्यही भएर यही ठिक छ।
ठिक छ।
बत्तीको छैन मलाई
छैन
त्यो पनि राम्रै छ।
फेरि यो जहाँ पनि जान्छ नि त, मनाङ मुस्ताङ मजाले।
मैले गाउँमा दुई लिएर गइसकेँ।
ए
यस्तो हाम्रो गाउँमा त पुरै ग्राभल गरेर बाटो हुन्छ नि, यत्रो ढुङ्गाको बनायो भने गन्धराङ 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 फोन प्यारिङै जाने गरी चलाइदियो।
अँ अँ ए यहाँ पनि रिसोर्टहरू छ है।
यसलाई हो लप्चीबेदी भन्ने।
ए यही हो लप्चीफेदी।
अलि माथि थोरै त्यो थोरै टर्निङतिर एउटा सानो बजार छ नि, त्यही हो लप्चीबेदी भन्ने अगाडि
अँ ए यता रिसोर्टहरू थुप्रै छ त। यो कुकुर फेरि झम्टेर आउँछ कुनै बेला।
आउँदैन।
यही हो बजार लप्चीफेदी।
यही हो लप्चीबेदी।
यहाँबाट साँखुको यो साली नदीको नदी यही हो नि त, साली नदी तल चाहिँ पूजा गर्दो रहेछ है मन्दिर।
साली नदी यहाँबाट मात्रै आउँछ, उता पनि आउँछ नि, दुइटै सङ्गम हुन्छ नि त्यहाँ।
ए हो र?
हो।
ए फर्चुनर छ त यार, कहाँको यहाँ? ए त्यो ऊ हो, त्यो ऊ हो नि अजय श्रेष्ठ होइन त? यो राष्ट्रसभाबाट के केबाट उठेछ, हार्यो होइन त? हार्यो होइन? फर्चुनरमै हिँड्दो रहेछ जहाँको रे यार अजय श्रेष्ठ। ल अब हामी जर्सिङ पौवाईसम्मको जङ्गलै जङ्गल रहेको छ, यो जङ्गलको बाटो छ गाइज। यहाँबाट हाँक्ने तिमी?
हुन्छ
ल म भिडियो बनाउँदै हिँड्छु नि। ल अब भाइ फेरि ड्राइभर चेन्ज।
ल ठिक छ, यतिकै राख्ने, यतिकै यति
ल
टोपी नलाउँदाखेरि मलाई ठुलो हुन्छ धेरै।
टोपी लगाउ न।
भिडियो
भिडियो खिचेन यार।
खिचिएछ खिची अन।
अब चाहिँ फेरि हाम्रो राइडर चेन्ज भएको छ।
अँ
हाम्रो भाइ अगाडि भाइले भ्लग गर्दै हिँडिरहेको छ।
ठिक छ।
यो बाटो जानु पनि निकै टाढै हो।
कति किलोमिटर रहेछ हेर्नुभयो?
हेरेन,
बिहान बिहान।
त्यो हेरिनँ, मैले कल गरेको
ए कसलाई?
मिनी लामे भाइ आउनु न भनेर।
ए अँ
अलिक बिस्तारै हिँड है, म डर लाग्छ यार।
ए केही फरक पर्दैन,
हो नि,
कन्ट्रोलै चलाउनु पर्छ भइहाल्छ नि, कन्ट्रोलै चलाउने हो भने भइहाल्छ नि। बिस्तारै हिँड्यो त कति कहिले पुगिन्छ त बुढा मान्छे? भरे 2 बजी पुग्ने।
सिस्टेरीको बाटो पनि त्यस्तो बाटो पुरै पिच बनायो है तिम्रो है।
अहिले पिच बना,
त्यो दक्षिणकालीदेखि मास्टरको धुलै धुलो बाटो थियो नि, ए उता तलैसम्म सिस्टेरीसम्मै, त्यहाँदेखि चाहिँ उता अनि कस्तो छ बाटो?
अँ सब पिच बना खाले त डेन्जर। अँ सिमनेसम्मै गरे। त्यो त्यहाँनिरको जस्तो थियो पहिला त्यस्तै छ, त्यो खोलाले बगाएर बनाएको त्यति हो।
ए ए खोला अलिक ठुलो बनायो कि त्यत्रै छ त?
तख अहिले पहिलाभन्दा अर्कै बनाएको छ, अहिले अर्को बनाएको छ।
ए बनाएछ।
त्यो पहिलाको बाढीले अर्कै भगाइदिएछ, अहिले अर्कै बनाएको।
अँ ए बाढीले भत्काएछ पहिलेको।
अँ
ए
राम्रो आयो त भिडियो।
अँ आइरहेको छ। जङ्गलै जङ्गलमा यस्तो राम्रो बाटो छ होइन त?
अँ हो।
साँखुबाट यो चाहिँ उता दक्षिण पोखरा जाने बाटो हो यो, आउनु होला।
अँ डराउनु पर्दैन दाइ, डराउनु पर्दैन।
अँ डर लाग्छ यार, म त घुम्छु त।
हो। ए पहेँलो पहेँलो लाइनमा कुदा भने कुदाइदिन्छु म, पहेँलो पहेँलो लाइनमा मात्रै कुदा भनेर कुदाइदिन्छु म। हो हो।
त्यो बङ्गुरलाई साह्रो होला।
अँ यिनीहरूको बाइक कम त ढुटो हुन्छ त नि, यिनीहरूको बाइक कम त ढुटो बनाउँछ त यिनीहरूले।
होटलहरूसँग कन्ट्याक्ट गर्ने अनि होटलहरूबाट व्यवस्था गरेर
अँ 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 हो हो।
यो बाटो एक हप्ताहरू आएको होइन गाडीमा कति खडङ भएको थियो ठाउँमा त।
अँ देख्नुभयो, पिकअपै दिँदैन देख्नुभयो, पावर नपुगेर हो।
त्यो अघिकोले होइन त?
अँ पावर नपुगेकोलाई क्या।
ए स्लो भएर।
अँ स्लो भयो। एकवटा रेस लिइरह्यो भने पावर दिन्छ क्या।
एफआई गयो त्यो। अब त एफआई पनि आइसक्यो है। त्यो नयाँको छ कि यो यस्तो यो बोर्डै चाहिँ त्यो राम्रो छैन है, राम्रो लागेन।
एफ आइसक्यो, डिजिटल बोर्डै चेन्ज। अँ राम्रो देखिँदैन मलाई, लुक्स यही राम्रो देखिन्छ।
यही ठिक छ क्या, यही ठिक छ, यही ठिक छ। त्यो मन लागेन म त त्यो बोर्ड
हो ऊ यस्तो आउँछ। ए यहाँको गाडी कति एक्सिडेन्ट हुन्छ हुन्छ नि।
यो सानो बाटो छ त्यत्तिकै फेरि क्या त्यो के कुदाउँछ
अँ, ओह्रालोमा म ब्रेकै लाग्दैन, सोल्या सोल्या झारीमा हाल्छ।
के नदी आइसक्यो जान्छ है, हाइट हो नि यो त है।
अँ, साँको जर्सी बाउ आइसक्यो नि, जर्सी बाउ आइसक्यो नि।
यस्तोमा बस्नुपर्ने हो के, धेरै मान्छे बाँच्छ।
अँ, हो
यहाँको हावापानी राम्रो स्वच्छ छ अनि दौडधुप भइरहन्छ नि त, काम गरी यताउता।
हो। अँ,
त्यो सहरमा बसेछ, भ्यात्तै बसेछ, खान्छ, मोबाइल चलाउँछ, टिभी हेरेछ है,
ब्रोइलर कुखुरा,
टोइलेट गरेको छ, त्यहीँ हगेको छ, त्यहीँ खाएको छ, पहिला कुरा भयो।
ब्रोइलर कुखुरै हो क्या त्यो।
अनि अलिअलि कमाएको पैसा सबै हस्पिटललाई जिन्दगीमा, अनि सबै पैसा पनि सक्यो, मान्छे पनि सक्यो, केही छैन, के गर्न सकेन आफ्नो सन्ततिहरूको लागि।
अँ, अँ, हो त। अँ, हो।
ल welcome to Jarsing Pauwa.
अँ,
Jarsing Pauwa आयो गाइज हामी।
चेक गर्छ क्या यहाँ फेरि घरिघरि, कहाँ जानु लाग्यो, के गर्नु लाग्यो,
चेक गर्छ कहाँ?
घरिघरि चेक गर्छ कि यिनीहरूले यहीँ कहाँ जानु लाग्यो, के गर्नु लाग्यो, सब चेक गर्छ क्या।
ए हो, अब हामी जर्सिङ पौवा आइसक्यौँ।
ऊ
हाम्रो त्यहाँबाट यता हो।
अँ, तलतिर
ए त्यहाँबाट हामी माथि झाप्रेङबाट पनि यहीँबाट उत्रेको त है।
यही बाटो आयो, यही बाटो आयो।
ए
यताबाट चाहिँ तल मेलाम्ची पुग्यो होइन, यताबाट चाहिँ भोटेसो त्यो माथिल्लो मेलाम्ची कहाँ के भन्छ क्या त्यसलाई।
ए यहाँबाट मेलम्चीको तलसम्म त हामी गएको।
अँ, नाङ्ले भार अस्ति गएको थियो त हामी एकचोटि। अँ, ल हेर्नु कति राम्रो भ्यू देखिन्छ अब।
दामी छ यार भ्यू त, ओहो दामी छ भ्यू, दामी।
हो
उतैसम्म पिछे हो क्या यो?
हो, उतैसम्म त छैन, भोटेचौरसम्म मात्रै हो।
बिस्तारै गर्दै यस्तो टर्निङमा आइदिन्छ उताबाट पनि बल्लारे बल्लारेहरू स्कुटी पनि आइरहेको छ। राजकुमार यस्तो टर्निङमा एक्सिडेन्ट भएको छ उता।
यो मुस्ताङ जाने बेला
अँ उता मनाङतिर जाँदाखेरि टर्निङमा
अहिले उहाँ हाम्रो गाउँ गइरहेको थियो अस्ति।
हो र।
अँ, जुगल भ्याली गइरहेको थियो।
ए जुगल भ्याली।
अँ, त्यो चिसोले हेर्नु नुहाएर भर्खर हिँडेको, अहिले ठ्याक्कै चिसोले हानिहाल्यो टाउकोमा।
अँ भर्खरै भइहाल्यो
चलेको रिसोर्ट हो यो,
हो। नुहाउने होइन नि त यस्तो राइड गर्ने बेला त भरे आएर धुलो धुलो भइन्छ, त्यो बेला त नुहाउने हो क्या।
यसो फ्रेस भइन्छ भनेर नुहाइदिएको नि।
अँ दामी रहेछ यार त।
अँ, काउले रे ऊ, काउले, ठाउँको नामै काउले हो।
यस्तोमा चिप्लिन्छ नि बाइकहरू।
के गरेर घर्र गरेर सलालालाला बग्छ त।
कहिले गएको तिमीहरू?
हजुर,
कहिले गएको इलाम, मिनी इलाम?
बाइकमा त गएको छैन, गाडीमा स्कुले ल।
ए होइन होइन क्या, मतलब के यतातिर तिमी कहिले आएको भने होइन र?
ए अस्ति भर्खरै आएको ल, दुई महिना जति भयो केटाहरूसँग।
कोसँग कोसँग? ए अरे सबै बाटो त्यसो भए तिम्रो।
अँ
हामी एकपल्ट दर्शक उता झाप्रेङबाट यता झरेको होइन,
अँ, यही बाटो
त्यतिखेर त यो पिच थियो जस्तो लाग्दैन थियो है मलाई।
थियो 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 थियो,
थियो? ए
याद नभएको।
ढुङ्गै ढुङ्गामा कुदाएको है हामीले त्यतिखेर है। त्यो कस्तो बाटो यार त्यो सुन्दरगढ मास्टर झाप्रेङमा एउटा आर्मीलाई बोकेर गएको मैले।
अँ, माथि त्यो त्यही बेला त नि मेरो इन्जिन बिग्रियो होइन त, त्यतिखेर इन्जिनको सामान बिग्रियो भनेर मैले इन्जिन बनाएँ त त्यो बेनेलीको।
त्यतिखेर इन्जिन बिग्रेको? ए बाटो त खतरा थियो त, मान्छे हिँड्ने बाटोमा बाइक कुदाइयो त हामीले होइन?
अँ हो, त्यो हाइकिङको लागि हो क्या त्यो, यहाँबाट तलबाट आएको क्या हामी चाहिँ।
रहेछ। तलबाट आएको।
यहाँबाट आएको हामी जर्सी पाउने निस्केर अस्ति हामी यही माथि गएको।
है। हामी चाहिँ अब यता अर्कै ठाउँ
अँ
बजार रहेछ।
के बजार हो यो?
तलतिरै जाने हो,
ए तलै हो। एकैछिन पर्खनु ल, मेरो यहाँ हेलमेट मिलाउनु पर्ने भयो क्या, माया ठोक्ने।
झरे झरे गर्छ यार हेलमेट त।
अँ त्यो धेरै गरौँ भएर
गरौँ भएर हो
मोबाइल चाहिँ ओइटी भएर हो कि
कि मोबाइल झिक्ने पर्दैन।
सामान पर्दैन पर्दैन, खिच्ने अनि खिच्नु। यहाँ मेरो अघि मार्क्स मिलेन नि त्यही भएर।
अँ
ल हेर घर, आमा घर हो कि रिसोर्ट हो के हो?
रिस उठ रिस
ओहो डेन्जर रहेछ त यार,
उठ यार,
हेर्नु त ल।
खत्रै न्युट्रलमै हिँड्ने।
ए धेरै किन तेल धेरै सकाउनु, तेल महँगो छ, त्यही भएर तेलले धेरै खान्छ अनि
हो त नि,
ओह्रालै छ अनि।
बिस्तारै हिँड है, बिस्तारै।
ए दाइ डराउनु पर्दैन क्या,
टाइममा ब्रेक लाग्दैन।
लाग्छ यी, लाग्दैन यी, लाग्दैन त, लाग्दैन त।
ए
किन डरा बुढो मान्छे, तेरि गयो।
पहिलेभन्दा म डराउने भएछु नि।
त्यो धेरै भयो ग्याप अनि पहिला आफै
अँ क्या भएर अस्ति 6 महिनामा अस्ति फर्स्ट पटक 220 चलाएको तिम्रो, अनि आएर भेनाकमा ऊ किने, ए ऊ चलाएँ, स्कुटी चलाएँ, जान्छ
स्कुटी जान्छ, डराइदिने तपाईँ। अनि आफ्नो लेनमा हिँड्नुपर्छ कि डराउनेहरू, गाडी आए पनि आफ्नो लेनमा भएपछि त कसले के गर्छ र होइन? गल्ती नै छैन नि। हामी चाहे न्युट्रलमा हिँडौँ, चाहे हामी गियरमा हिँडौँ, जेसुकै हिँडौँ। अब त स्टार्ट गर्नुपर्छ कि, उकालो आयो, जाँदैन जाँदैन गयो।
ए त्यो स्टार्ट भएपछि अलिक इन्जिनले ठेल्ने हो क्या हो है?
खै खै हो जस्तो।
स्टार्ट हुने बित्तिकै अलिकति बढे जस्तो लागेको थियो होइन?
अँ हानेर क्या हो,
अँ इन्जिनले अलिकति
डराउनु हुन्न क्या त, ट्याक्क कम्फर्टेबल भएर बसेपछि लडिन्न के।
अँ
अब तपाईँ डराउनुहुन्छ भने मात्रै न दुइटा हात छोडेर चलाइदिन्छु भने
त्यसो नगर यार, म त मुटुले ठाउँ छोड्छ हो नि, त्यस्तो नगर यार।
हो। ल भोटे चौर आइपुग्यो ल, हामी फाइनल्ली।
ए भोटेचोर
अँ
खतरै यार, नाम सुनेको भोटेचोर
बल्ल आइयो होइन।
बल्ल आयो यार।
यहाँ त यहीँबाट आउँदा दुई डाँडो काटिसक्यो हामीले, तल जर्सी पक्को डाँडो एउटा, यो डाँडो।
हो
ल हेर्नु त,
धेरैवटा होइन, धेरैवटा डाँडा
ल हेर्नु मेलाम्चीतिरको बाटोहरू त्यस्तै हो, त्यता त्यतै हुँदै जाने, त्यता त्यतै हुँदै जाने।
ए हो मेलामचीको।
हामी त उयो बुझ्छु पारीको बाटो जानुपर्छ।
ए हामीले अझै निकै परै हो
ए यो त डाँडो कट्नुपर्छ नि।
मिनी इलाम पुग्न खत्रै रहेछ यार बाटो त,
अँ मेरो अन्दाजीमा ऊ त्यो डाँडातिर हो कि जस्तो लाग्छ क्या, ऊ पारिपट्टि डाँडो, योभन्दा पल्लोपट्टि डाँडो चाहिँ त्यतै हो जस्तो लागेको छ कि।
टाढै रहेछ है। ऊ त्यो ए बर्खामा चाहिँ यहाँ गाह्रो हुने रहेछ है।
चिप्लो हुन्छ। ल हेर्नु भोटेचौर यतिको बजार राम्रो छैन त बुढा नि, गाडी हिँडिरहेको छ लोकल गाडीहरू।
भोटेचोर रहेछ स्कुल ए लोकल गाडी पनि घुम्ने हो।
ऊ हो पारी यताको यहाँबाट ऊ अघि मैले भने साँखुबाट आउने गाडीहरू सबै यता आउँछ कि।
ए हो र,
यो माथिल्लो हेलम्बु कहाँ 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 जान्छ कि यिनीहरू। सिन्धु भ्याली भ्यू त्यो देख्नुभयो, सिन्धुपाल्चोक हो क्या त्यो।
सिन्धुपाल्चोक पनि ठुलो है
ठुलो छ नि ऊ माथि भ्यू टावर बनाउँदैछ ऊ माथि।
बनाइसकेको
अनि त्यो के अरे के गुफा डाँडा के डाँडा भन्ने यताबाट आउँछ नि त्यो, अहिले भाइरल भएछ नि त्यो मेलम्चीको।
हो र।
अँ
यो त खोला पारी होइन त त्यो त।
त्यो नाङ्ले भारबाट जानुपर्छ, त्यो अहिले माथि तल्लो बाटोबाट जानुपर्छ।
ए
यसो इन्जिन चलास् भनेर न्युट्रल राखेँ क्या, बुद्धि त पुऱ्याउनु पऱ्यो नि फेरि, धेरै हिट गरेर चलाउनु हुँदैन क्या इन्जिन, होइन र?
अँ ठिक छ ठिक छ, सेलर्स हो हो। इन्जिनलाई त
त्यही माथि यो 220 सिसीको इन्जिन चाँडो हिट हुन्छ क्या, पावर त्यस्तै छ अनि हिट भइहाल्छ।
हिट हुन्छ।
ठिक छ, बटु भोटेचौर स्कुल विकसित छ नि, जे भयो नि अलिअलि त।
भरे आउँदा चाहिँ उकालै उकालो रहेछ है।
अँ भरे आउनु उकालो साँखु नपुगी माथि यो जर्सी पाउ नपुगिन्जेलसम्म
अँ उकालै उकालो।
तनाउ नै हो। पानी देख्नुभयो गाउँघरमा पानीको फाल्दा फाल्छ। के खाजा खाजा खाएर निस्किने?
तिमी आएर त्यही पहिले बाबा चोकमै होइन त, अहिले पनि त्यही हो।
अँ अँ के खाजा खाएर निस्किनु भन्नुभयो कि के?
के खाजा खाने?
खै के गर्नुहुन्छ तपाईँ?
लु खाउँ न ल।
उतै गएर खानु खानु पर्दैन होस्, ए उतै गएर खाउँला अब।
अँ उतै टाउटसँगै खाउँला,
अँ किन खर्च धेरै गर्नु?
टाउटसँगै खाउँला।
यो कुन बजार है? नाङ्लेभार भोटे चौर बजार गाइस।
भोटे चौर। यही हो, फाइनली हामी भोटे चौर आइपुग्यो।
ल
ल
भोटे चौर आइपुग्यो। पुरानै बजार जस्तो छ यहाँ पनि होइन,
पुरानै बजार हो यो।
पुरानै बजार।
आमै हेरेर आउनु है स्कुलमा।
स्कुल रहेछ, स्कुलको नाम के भन्छ? सरस्वती माध्यमिक।
सरस्वती माध्यमिक विद्यालय अरे। के कट्यो हुन्थ्यो?
धेरै त कट्ने त ठाउँ त
कट्दैन अब। ऊ त्यहाँ पुगेछ गाडी, क्युको गाडीहरू क्या।
के को लागि हो
गाउँमा एउटा दुइटा जाने गाडीहरू त हो नि।
त्यो मोबाइलको ब्याट्री सक्यो गर्नुलाई पनि है।
ल ल अफ गरिदिनु,
अफ गरियो त।
बोल्नु नि तपाईँ पनि के हुन्न,
ल साथीहरू, यो चाहिँ यहाँ आएर चाहिँ यो के भन्छ, यो चिया बगान भन्ने एउटा गेट आउँदो रहेछ। यो यतापट्टि चाहिँ लाग्नु पऱ्यो है, यता ओह्रालो बाटो चाहिँ होइन हजुरहरू, यता ओह्रालो बाटो चाहिँ होइन, हामी चाहिँ माथिल्लो बाटो जानुपर्ने रहेछ।
हामी माथितिर लाग्नु पऱ्यो।
यहाँ झुक्किनु होला फेरि तपाईँहरू स्वाट्टै ओह्रालो गइजानु होला।
त्यही त।
यहाँ एउटा रिसोर्ट एउटा ऊ पनि राखेको छ, यहाँबाट जानुहोस् है त। अब 5 मिनटमा पुग्छ भन्नुभएको छ उहाँ अङ्कलले, हेरौँ ल जाउँ।
त्यही यही डाँडा पछाडितिर होला कि।
हामी त झन्डै 1 घन्टामै झन्डै आइयो त है।
आइयो आइयो।
यहाँ दुईवटा छ अरे, त्यो बाटो मुनिको चाहिँ जानु अरे, माथिको सस्तो पनि छ अरे भन्नुभएको छ क्या।
ए मुनिको
बाटो मुनिको जानु। ल यो गेट अब हामी प्रवेश गरियो गाइस। अब हामी ट्राउट भ्याली रिसोर्टको अहिले यो बाटोको गेट प्रवेश गरिसक्यो।
ट्राउट भ्यालीको रिसोर्टपट्टि।
अब कति मिनटमा पुगिन्छ हेरौँ। जस जङ्गल चाहिँ जङ्गल रहेछ, तर उत्तिस चाहिँ उत्तिसको जङ्गल
यो त जहाँ पनि त्यही हो, गाउँघरमा त जहाँ पनि त्यस्तै हो।
है। हाम्रोतिर फेरि उत्तिस हुँदैन है।
सल्लाह हुन्छ
हाम्रोतिर सल्लाह हो।
तपाईँहरूको बेसी भयो नि त अनि।
बेसी हो। लेक पनि छ, लेकतिर पनि प्रायः सफै हुन्छ हौ। धन्न त्यहाँ रिसोर्ट देखाउँदो रहेछ होइन।
त्यही हो, चिया बगान पुगिन्छ।
ए चिया बगान हो। रन्टाएर हिँड्दाखेरि 1 घन्टा पनि नलाग्ने रहेछ है। हामी त एकदम स्लो आएको नि त, बिस्तारै सेफली, त्यही भएर।
अलिक जाँदा झन् मजाले सेफली नै हुन्छ हाम्रो झन्। अब कहाँ कहाँ छिरिन्छ, जङ्गल जङ्गल पुगिन्छ, काकल साकल।
जङ्गल जङ्गलमा यसो काकल साकल खाँदै टिप्दै जानुपर्छ।
नाइनाटी छैन क्या यसलाई है, भड्याङ भड्याङ तानिदिन्छ अनि बाटै नभए ठाउँ त गइदिन्छ यो।
हो हो। हामी
होइन होइन, प्लस टू छैन यहाँ, 8-9 कक्षासम्म। गाउँघरमा कहिले पनि प्लस टू स्कुल हुँदैन नि त, अलिक पल्लो उति माथि भोटचौरमा त छैन प्लस टूको।
ए हो, ए भोटेचौरमा पनि +2 होइन?
कि त मेला होइन कि मेलाम चाहिँ पुग्नु पऱ्यो कि त साँखु नै आउनु पऱ्यो।
ए ए यहाँ रिसोर्ट फेरि कुन तरिकाले बनाएको यो?
खै के हो के रिस
यहाँको स्टाइल तरिका
भाङ्नु भइसकेको छ के को रिस।
पुरानो बनाउनु
आयो ट्रक, आयो ट्रक।
ट्रक आयो उताबाट,
ऊ हेर्न त अहिले
ठुलो ट्रक जान्छ।
गाउँघरमा चल्ने यस्तै हो। ब्रेक बजाएको
है।
तातेर कराउँछ नि त।
ढुङ्गाको सोलिलो छ यार यो। यतै कता हो क्या पारिपट्टि है?
होला ए तलतिर कतै छ होला।
खोलामै छ भने, खोलामै छ पानी।
हजुर खोला छ।
भनेपछि यो खोला तर्केर हो। बाटो मुनिकोमा चाहिँ जानुहोस् भन्दै
अँ, हामी पनि बाटो मुनि गएको हो कि।
हो।
अँ,
त्यसो भए त्यहाँ अनि खाइयो त खानेकुरोहरू?
कहाँ खानु, हामीलाई स्कुलले किनै दिएन नि माटो नि। ऊ ऐसेलो ऐसेलो खाइदिनु हो कि दाइ, अहिले फर्केर खानु, फर्किनु हेर्नु त।
ऊ लो फर्किँदा फर्किँदा ऐसेलु खानुपर्छ, ऐसेलु पाकिरहेको रहेछ। ओहो, यो त अनि डायमन्ड फुड हो नि, डायमन्ड फुड,
हो हो, ल हेर्नु त, यस्तोमा दामी छ नि त। अब हरियो भ्यू रिसोर्ट रे।
डायमन्ड फुड हो। हरियो नि छ। मिनी इलाम चाहिँ यिनीहरू हो क्या यो?
उहाँ माथि छ होला नि, उहाँबाट माथि, माथिबाट उकालो, माथिबाट उकालो हो यो मिनी, उयो माथिबाट जाने।
ए जङ्गलमा गाडी आएर गाडी आएर हो।
आज जाँदा भइहाल्यो नि, आज जाउँला फर्केर आएर। ए चिनिहालेन अब मैले, हेट तेरिका।
चिन्यौ?
अँ, बल्ल याद भएन।
अब त्यहाँ जङ्गल छ अब।
अँ, गाडीको बाटो पहिला गाडीमा आउँदा कहाँबाट देखिन्थ्यो र भित्र बसेको मान्छेलाई होइन।
ए अँ,
अब चिनिहाल्यो नि, यहाँ आएपछि चिनिहाल्यो, थाहा भइहाल्यो।
यहाँ पनि चिन्यौ?
चिनेँ चिनेँ। ए त्यहाँ माछा पाला नै छ क्या डेन्जरको।
अँ, त्यहाँ माछा पाल्ने त्यहीँ हो कि टिकटकमा हेरेको हो कि मैले।
ए
ठ्याक्कै त्यो टिकटकमा बोल्ने दिदीले नि कल रिसिभ गर्नुभएको थियो बिहान।
अँ, कोही कोही रिसिभ गर्छ, कोही कोही चाहिँ गर्दैन फेरि।
अँ, रिसिभ गर्ने फोन कल गरेर।
पहिला यस्तो थिएन, सबै अर्कै थियो बाटो, अहिले बनाइसकेको छ।
ए पहिले कस्तो थियो?
ए घन्द्राङ गुन्द्रुङ थियो।
हो।
अँ, सानो रोड पनि अहिले ठुलो बनाएको रहेछ। इलाम यहीँ माथि त
ए अँ, त्यहाँ माथि रहेछ।
हो रहेछ।
अँ,
त्यसो भए आज जाउँला, फोटोसोटो खिचौँला अहिले होइन, फर्केर आरामले।
आज
अँ, घरि घरि निस्किन पाइँदैन, त्यही त।
अँ
इलाममा मान्छेहरू घुम्न आएको होला नि गाडी लिएर।
अँ, बाटो बनाएछ, रोड बनाएछ।
यस्तो थिएन, सबै कस्तो दामी थियो ढुङ्गा। अहिले म तपाईँलाई यसको फोटो पनि देखाइदिन्छु पखाउनु। यहाँ चाहिँ खिचेको छ कि मैले।
ए खिचेछ फोटो? ए
क्यामेरा थियो नि त्यतिखेर मसँग, क्याननको क्यामेरा, त्यो बेचिदिएको नि मैले 20,000मा।
अँ अँ, ए
त्यतिखेर मैले नबेच्नु पर्दो रहेछ। अहिले भ्लगसग बनाउनु कम त मजा आउँथ्यो त्यो क्यामेरा।
अँ, त्यसले भिडियो झन् झन् दामी आउँछ होइन?
अँ, क्याननको त्यो 300 ए 3000D दामी थियो, विदेशबाट ल्याइदिएको थिएँ, बेचिदिइहालेँ मैले त्यसलाई।
ए
उयो ढुङ्गातिर बसेर खिचेको फोटो पनि छ मसँग।
त्यो ढुङ्गातिर
अँ, यहाँ ढुङ्गामा बसेर खिचेको फोटो पनि छ,
अहिले भरे
देखाउँछु पख न।
अहिले भरे ढुङ्गामा बसेर खिचौँ न।
छ क्या यहाँ खिचेको मैले।
ए ठुलै ढुङ्गा छ यार।
अँ
ढुङ्गो चाहिँ फर्मेसन कसरी भयो होला है?
अँ अँ, लगभग 30 किलोमिटर रहेछ।
हो।
हो, 30 किलोमिटर भने नि भयो होला। कहाँबाट 30, यहाँबाट 30, ठिकै हो।
पारी त बादल लड्ने भिड रहेछ त्यहाँ।
हो,
अहिले आउँदा ठिक हुने रहेछ, भोलि पर्सि बर्खामा चाहिँ अलिकति पानी जम्ने रहेछ।
हामी त बर्खाको बेलामा आएको थियौँ।
ए त्यही भएर पानी जम्ने होला, गाडीलाई निकै गाह्रो पऱ्यो होला।
गाह्रो त परेन, ल्याइहाल्छ नि गाडीहरू।
गराएको होइन, त्यतिकै अग्लो हुन्छ, खत्तम गाह्रो हुन्छ।
उतै खोलामा आइसक्यो,
ए
ठ्याक्क शीतल भइदियो अब चाहिँ होइन।
अँ हो है गाइस, हामी अब आउन लाग्यो, आइसक्यो हो।
आइसक्यो उतै पारी। अँ, उतै हो।
भन्दा चाहिँ रिसोर्ट होस्, पुरा रिसोर्ट बस्छ नेपालीहरू होला खै, होला
हामीले कुन जग्गामा चाहिँ गरेको थियो तपाईँले?
है।
हाम्रो कुन तल्लोमा चाहिँ गरेको थियो कि माथिमा चाहिँ गरेको थियो?
तल्लो खोला होला, यिनीहरू गरेको के
तल हो, त्यही हो,
तल्लो चाहिँ राम्रो छ।
सस्तो छ अरे। तल सस्तो अरे। ए थिएन, पहिला हामी आउँदा तल्लो थिएन थिएन थिएन,
तल्लो तल्लो नयाँ हो
त्यही भएर सस्तो थियो होला।
अँ
तल पनि जाने हामी उयोहरू त।
उत्र्यौँ म, उत्र्यौँ।
हँ, पर्दैन त्यस्तो जहाँ बाटोमा उत्रिनुपर्छ त बुढा मान्छे। के भर्र पारिदिउँ, भर्र कुदाइदिउँ,
कहाँ हर्र पार्छ, यत्रो मजाले आइएछ अन्तिममा फेरि हर्र पार्छ उडाउनुलाई।
पारिन्न भनेर किन ओर्लिनु परेर, किन डराउनु भएको? ए तेरो भाइदेखि डराउनु पर्छ त। पार्किङ चाहिँ छिराइदियो नि भित्रै।
एकछिन
पार्किङ यतै त होइन, को तिर ल, यता चाहिँ साइड लागेन होला, हुन्न र? हुन्छ होइन।
बा फेरि यो यसको पार्किङ फेरि अर्कै हो कि है?
सोध्नु नि एकछिन। अलिक शीतलतिर राख्नुपर्ने थियो है।
हामीले हेरेको चाहिँ त्यो रहेछ है, त्यो रहेछ हामीले हेरेको चाहिँ।
हो के त्यो जाने हो?
अँ यस्तो लाग्यो
हँ के गर्नुहुन्छ होला उहाँले?
के है, तल्लो चाहिँ सस्तो छ भन्छ है,
सोधौँ न।
एकपल्ट सोधौँ न।
ल ल न भ्लग बनाउन आएको।
ल गाइज,
फाइनली आइपुग्यो भनौँ न।
फाइनली गाइज, अब ट्राउट रिसोर्ट चाहिँ आइपुग्यो बल्ल बल्ल। यो देख्नुहुन्छ टिकटकमा देखेको, अनि यस्तो रहेछ। अब यहाँ ट्राउटहरू हेर्नेछौँ हामी। ठुलो देखिन्थ्यो टिकटकमा त। ल ट्राउट भ्याली रिसोर्ट आइयो।
भ्याली
यहाँबाट पानी जाने रहेछ, तलतिर हेरौँ न।
भ्याली होइन, भिलेज रहेछ, भिलेज।
भिलेज हो, ट्राउट भिलेज रिसोर्ट रहेको छ।
यस्तो छ यहाँको
टिकटकमा दामीले देखिन्थ्यो, हामी बल्ल बल्ल आइपुग्यौँ।
क्यामेराको कमाल हो।
क्यामेरा कमाल हो, मास्टर बाँदर लड्ने ठाउँ रहेछ। ल ओहो, अब के के खानुपर्ने। अब मिनी इलाम यहाँ माथि रहेछ।
इलाम पनि अब जानु जाउँ न भित्र, म त पर्दैन नि।
ल हेरौँ न, जाउँ न भित्र, हिँड हिँड न, सोध न। तेल सुक्दैन नि, त्यो मान्छेको ऊ हो नि, कहिल्यै सुक्दैन रे पेट्रोल घामले, त्यो उसले भन्छ।
के भयो त त्यसो? डिसकलर होला भन्ने मात्रै हो क्या।
अँ त्यस्तो पनि नहोला। ल अब ट्राउट हेरौँ है त गाइज, खत्रै खालको ट्राउट यहाँ चाहिँ छैन क्यारे।
यही हो नि, यही हो।
ए छ, यहाँ पनि छ। ऊ त्यति धेरै छैन रहेछ यसमा। यहाँ चाहिँ ट्राउट छैन। तल भित्र गएर हेरौँ न, कति ठुल्ठुलो यार।
कहाँ? ऊ तालाङ।
आउन आऊ यहाँ। ल गाइज ट्राउट, ओहो ल ट्राउट हेर्नुहोस् है गाइज, तल ट्राउट माछामा सबभन्दा राम्रो ट्राउट माछा। थुप्रै छ त यार माछा त, गुज्जु गुज्जु छ त यार, गुजुजु छ त माछा त।
हो
तल पनि रहेछ, तल पनि छ। माछा त थुप्रो रहेछ, जम्प पनि हान्ने रहेछ।
माछाले
अँ जम्प हान्छ, एकदम सङ्गुलो पानीमा हुने क्या यो जाति है, यो माछा चाहिँ है। जाउँ तल, जाउँ तल,
हेर्ने अरू तल गएर
तल। कति केजी खाइन्छ भाइ दुईजनाले? 4 केजी खाइन्छ? 4 केजी खाइन्छ?
हाल त
हँ
4 केजी खाइन्छ।
खानुपर्छ। के खान्छ घोडाले, के खान्छ छोराले भन्थ्यो, खानुपर्छ। 4 केजी त खानैपर्छ दुईजनाले।
आफैले त्यो पकाउने सिस्टम पनि हुनुपर्छ क्या है, आफैले पकाउने सिस्टम पनि हुनुपर्छ।
हँ त्यहाँ दिन्छ नि, ऊ त्यो भोल्याङ छ त त्यहाँ। एकदम सफा पानीमा बसेको यो माछाको जाति। यहीँ उत्पादन पनि गर्ने रहेछ है, भाग्ने रहेछ है, लुत्तु लुत्तु भाग्ने रहेछ। ल माछा हेर्नुहोस् है गाइस, माछा ट्राउट, यो चिसो पानीमा हुने हो। यो चाहिँ कहाँ हुनु भन्नुहुन्छ भने गिजीपहाड मास्तिर मिनी इलामको छेउमा रहेको छ ट्राउट भिलेज रिसोर्ट। ल हेर्नुहोस्, यो त तल्लो पनि थुप्रो बुझिनु छ। माछा त खतरा हो ट्राउट। यो ट्राउटलाई कतिले सलमान पनि भन्दो रहेछ क्या, सलमन, सलमन माछा पनि भन्दो रहेछ क्या ट्राउटलाई।
हजुर,
हुन त यो जापानबाट ल्याएको माछा हो, जापानिज फिस हो यो। त्यो सलमन चाहिँ रातो हुन्छ, भित्रै मासु नि रातो हुन्छ, काँचै खान्छ त्यो चाहिँ। यो पनि खानेले खाला। यो चाहिँ माछाको चारो। ओहो ल माछा भाग्छ भनेर यहाँ
धेरै गहिरो चाहिँ रहेनछ है।
धेरै गहिरो त चाहिँदैन, सफा चाहिन्छ। ल आउनुहोस् है, ल टटक्कसम्म यता इलाम, मिनी इलाम मास्तिर जङ्गलै जङ्गल मास्तिर बाँदर लड्ने भिर छ। यहाँ एउटा खोला छ होइन भाइ?
हो।
यत्रो ठुलो पानी यहाँबाट ऊ जाने रहेछ। यो त पुरा बायोप्लग स्टाइलले पो यहाँ त प्रोडक्ट गर्ने रहेछ त, बायोप्लग तरिकाले। ओहो ल ठिक छ।
सानो रहेछ त, दाना हान्दा आउँछ कि।
तपाईँहरूकै हो? ए ल, हाम्रो भाइले यहाँ माछा उगाउँदैछ है।
कस्तो भएको रहेछ ल ल,
हान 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 हान, एउटै परेन।
एउटा पनि परेन नि।
यसरी त अनि माछा खान सकिन्छ?
आउन दिदी, आउन, हाम्रो आउनु कि।
कस्तो लाग्दैछ भाइ यहाँ आएको? ठिक छ?
बवाल छ।
यहीँ पछाडि ट्राउट माछा छ। हामी चाहिँ अब यहाँ खानको लागि इन्तजार गरिरहेका छौँ, बसिरहेको छौँ। आउँदा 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 एक घन्टामै आइने रहेछ। तुफान आयो भने त हामी त बिस्तारै आएको, एक घन्टा लाग्यो काठमाडौँ थलीबाट। ठिक रहेछ। यहाँ पछाडिको साउनी बहिनीले पकाउँदैछ ट्राउट माछा। त्यसपछि अब खाएर एकछिन बसेर मिनी इलामतिर हुँदै त्यसपछि काफल अनि ऐँसेलु खाँदै आज घर पुगिने भयो। ल अब सुरु गरौँ, यो ट्राउटको फ्राईबाट सुरु गरौँ। ल सुरु गरौँ भाइ।
हुन्छ हुन्छ।
ए अब सुरु गरौँ। अब मेरो चाहिँ फेरि यता छ है, जिउ नभए नहुने। ल सुरु गरौँ है त। ल ल अब यहाँ आएर ट्राउट माछाबाट सुरु गरौँ। हाम्रो साउजी हुनुहुन्छ। ल सुरु गरौँ, सुरु गरौँ। ल
कस्तो छ दाइ? ठिक छ
एकदम ठिक छ। ल अब सुरु गरौँ। 11:30 पनि भयो, अब खाना खाउँ।
ठिक छ ठिक छ।
ल है गाइज, हामी अब मिनी इलाम आइपुग्यो। यो चिया बगान हेर्नु, यो मान्छेभन्दा अग्लो अग्लो छ। यो चाहिँ नकाटेको कारण चाहिँ यहाँ अहिले यहाँको स्थानीय अनुसार भनाइअनुसार चाहिँ यहाँको ओनरै छैन रहेछ। ओनरै यहाँबाट निक्लिसकेको भन्ने कुरा आयो। त्यही भएर व्यवस्थित नभई पुरै चिया त घाँस जस्तो भइरहेछ। के हो कुरो? नत्र मिनी इलाम त राम्रो ठाउँ हो जस्तो लाग्यो हेर्दाखेरि त। चिया त निकै खत्रै हो, राम्रै हो होइन त? साथीहरू पनि आउँदै हुनुहुन्छ। यहाँ माथि डाँडाबाट हेरौँ है त, अवलोकन गरौँ है त। ल हेर्नु गाइज, यत्रो ठुल्ठुलो छ चिया बगान। यसलाई ट्रिमिङ गर्ने बेला भएर म भई एक्सपायर भइसक्यो, त्यही भएर यस्तो छ। हेर्नु वरिपरि धेरै बगानै बगान छ। मासतिर करिब करिब यहाँ 400 रोपनीको जग्गामा लगाइएको भनेको भनाइअनुसार छ। हुन पनि यो मासतिर डाँडा काँडा त डाँडा डाँडा धेरै रहेछ। ऐँसेलु फलिरहेको अवस्था छ। गाई चराउँदैछ। गाई बाख्रा चराएको अवस्था, ऐँसेलु पनि पाकिरहेको अवस्था रहेछ। भाइ,
हजुर।
यहाँ त टिभी सिसिटिभीको निगरानीमा मोबाइल सोबाइल नचलाउने भनेको छ। यो चाहिँ हो है, इलामकै जस्तो छ है। पछाडिको पाटा हेर्नुहोस् है। ओहो ल, पछाडिको पाटा चाहिँ मिनी इलामकै झल्को मेट्ने खालको रहेछ।
यहाँ माथि चढिदिनु, आउनु। यहाँ माथि चढिदिनु।
यो माथि पनि छ।
आउनु।
ओहो ल हिँड। यहाँ यसरी यहाँ फोहोर गरिरहेछन् साथीहरूले।
व्यवस्थापन छैन।
यो आफैले सबै नागरिक बन्नुपर्ने अवस्था हो।
चङ्सेल चाख्नु।
ऐँसेलु चाहिँ रातै रहेछ यार। ऐँसेलु नखाएको पनि करिब करिब 18-20 वर्ष भयो होला यार। चाहेको छैन।
चाख्नु मात्रै धेरै खानु।
यो ऐँसेलु खाइहरू खाउँ।
मिठो छ।
ठिक छ। इलाम बजार, इलामको बगान, काठमाडौँको नजिक रहेको मिनी इलाम भन्ने ठाउँमा हामी हिँड्दैछौँ।
करिब करिब 30 किलोमिटर।
काठमाडौँबाट करिब करिब 30 किलोमिटर टाढा पर्छ, 30-35, 1 घन्टाको बाइकमा राइडमा आइपुगिन्छ आरामले। जे होस् रमाइलो लागिरहेछ। हजुर पनि काठमाडौँको खाल्डोमा मोबाइल हेर्दै टिभी हेर्दै दिक्क मान्दै हुनुहुन्छ भने यो मिनी इलाम आउनुहोस्, फ्रेस हावा खानुहोस्, नेचरसँग रमाउनुहोस्, सुखी जीवन बिताउनुहोस् भन्ने आग्रह गर्दछु। हुनु पनि खतरा रहेछ। यहाँ डाँडामा आइपुग्न लाग्यो। यो उकालोले चाहिँ निकै थकाउने अवस्था हुँदो रहेछ। यो गोडमेल छैन, व्यवस्थापन नभइसकेपछि के भन्ने, कुकुर पनि रहेछ। ओहो मान्छेले खतरा ठाउँ रे।
0.5 0.5।
ल मान्छेहरू आइरहेको रहेछ है। 400 रोपनीमा फैलिएको मिनी इलाम आज घुमिँदैछ। एरिया त राम्रो छ है एकदमै। ओहो मिनी इलाम हो भाइ, ठाउँ त ठिक रहेछ है, तर यो व्यवस्थापन नभएर चाहिँ अलिक दुःख लाग्दो कुरो भयो।
हजुर ठिक छ।
यहाँको ओनरै लापत्ता हो भन्ने कुरो सुन्यो, बेपत्ता हो भन्ने कुरो सुन्यो। यहाँको स्थानीय कुरो अनुसार 400 रोपनीमा अवस्थित। के बजायो फेरि त्यो?
बजाएको होइन, यहाँ भिडियोको टिकटक हान्नु पऱ्यो।
टिकटक हान्ने? ल ल माया ल ऐँसेलु फेरि रातै भेटियो। ऐँसेलु त खानु नै पर्छ। बच्चामा कति खाएको?
अघि साइको बुढो ल्याङ गर्ने खाने, ल्याङ गर्ने खाने पुलिसबाट लगिदिउँ भने भागि आइन्थ्यो।
अँ
मेरो जग गरे अझै
मेरो जग्गा भन्दा तिरीमा लैजाने। ल हेर्नु गाइस, काफल टिप्दैछु हाम्रो यहाँ भाइलो रुखबाट। यहाँ मलाई दियो टिपेर। ए हेर्नुहोस् है, काफल चाख्नको लागि
चाख्नु मात्रै भ्याइयो।